हामी शिक्षकले देखाउँछ यो चौथोचोटिको आन्दोलन हो, त्यसले गर्दा यो आन्दोलनबाट शिक्षक हट्नेवाला छैन, माग पुरा हुन्छ, वार पार हुन्छ।
माग पुरा नभएसम्म यो आन्दोलन कुनै पनि हालतमा टुङ्गिँदैन। राज्यले व्यवस्था गर्यो भने अझै पनि बहिरो सरकार छ भने इयरफोन लगाएर सुन्नुहोस्, यो आन्दोलन यही शान्तिपूर्ण रूपमा रहिरहला भन्ने मलाई लाग्दैन।
कलेजमा चाहिँ 4% पास हुँदाखेरि पनि जस पाउने, अनि खड्गले जम्मा 28 अङ्क पाउने। अब हामी शिक्षकले 48% पास पार्दाखेरि भएन भन्न मिल्छ?
यो विधिको शासन चाहिँ लागू गर्नु पर्यो। विधिको शासन आखिर कति दिन सडकमा चाहिँ एउटा बौद्धिक वर्गलाई चाहिँ सडकमा उतारेर चाहिँ राज्यले यो तमासा गरिराख्ने त?
वास्तविक निकालेर त आएको छ नि त्यत्रो प्रधानमन्त्रीको 28 हाम्रो 48 थोरै हो।
स्यालको हुइयामा सिंह भएर पनि नगर्जनु नादानी हो। हेलो सर, हेलो म्याम, कि त लागौँ उद्योगी भएर, कि त लागौँ उद्योगी भएर, कि त लागौँ जोगी भएर।
यहाँ के हुन्छ, कस्तो एउटा चाहिँ भाषा सिर्जना गरिदिएको हुन्छ, शिक्षकले राजनीति गर्यो, यसले झोला बोक्यो अनि हेर्नुहोस् है, अनि कहिले सुधार हुन्छ भन्नुहोस् त?
हाम्रो त कञ्चनजङ्घादेखि कालापानीसम्म, काँकरभिट्टादेखि कञ्चनपुरसम्मका जम्मै एजे होलमा हाम्रो 48% पास भएको छ, बुझ्नुभयो के? एउटा चाहिँ दुर्गम जिल्लादेखि सुगम जिल्लाका सबै ठाउँका कञ्चनजङ्घादेखि कालापानीसँग कञ्चनपुरदेखि काँकरभिट्टासम्म को 4 किल्लाका चाहिँ विद्यार्थीहरू हामीले 48% पास गराएका छौँ। काठमाडौँभित्रको मात्रै हो भनेदेखि 71% पास भएको छ सरकारी स्कुलमा विद्यार्थीहरू। तर त्रिभुवन विश्वविद्यालयमा 4% मात्रै पास हुन्छ। अनि ती विद्यानाथ कोइरालाले चाहिँ शिक्षकले पढाएनन् भन्न मिल्छ?
शिक्षकहरू राजनीतिक नेता उत्पादन गर्ने हामी, सेना पुलिसहरू उत्पादन गर्ने, भाइ बहिनी उत्पादन गर्ने पनि हामी, सबै चेलाहरू मात्रै छन् अहिले राज्य सत्ता सम्हालेर बस्ने हाम्रा चेलाहरू। ती चेलाहरूले शिक्षाका मागहरू आवश्यकताहरू पुरा गर्नतिर ध्यान दिँदैनन् भने शिक्षकहरू स्वाभाविक रूपले आफ्नो शान्तमय रूपमा गरेको आन्दोलनलाई सरकार लैजाने क्रममा जुनसुकै अवस्था पनि सिर्जना हुन सक्छ। यस्ता आन्दोलनका रूपहरू यहाँहरूले देखिराख्नु भएको छ, इतिहासले बताएको छ। सुरुमा आन्दोलनहरू अत्यन्त शान्तिपूर्ण भएका आन्दोलनहरूलाई जब राज्य पक्षले व्यवस्था गर्छ अनि ती आन्दोलन उग्र रूप लिन्छन्। अब त महिनाको आधा भाग पनि सिद्धिसक्यो, शैक्षिक सत्र सुरु हुने बेला भइसक्यो। तपाईँहरूले देख्नु भएको छ अपाङ्ग सरहरू यहाँ बैशाखी टेकेर आउनु भएको छ। कतिपय हरेक क्षेत्रका शिक्षक कर्मचारीहरू यतिसम्म कि 54 सालमा नियुक्ति दिने अनि आयोगै नखोल्ने, शिक्षक देशको अवस्था द्वन्द्वमा जाँदाखेरि पनि हाम्रो चाहिँ लोकसेवा आयोगले कर्मचारी भर्ना गरिरहने, शिक्षक सेवा आयोगले भर्ना पनि नलिने। त्यति बेला आफ्नो कलिलो उमेरमा जागिर खाएका हामीहरू जब शिक्षक सेवा आयोग खुल्यो त्यति बेला हाम्रो उमेरै 40 नाग्यो, हामी फेरि कम्पिटिसनमा लड्नै नपाउने उमेरको कारणले, अनि अस्थायी रूपमा हामीले सेवा गरिरहनु पर्ने। अनि 40 वर्ष नागिसकेपछि हामीले परीक्षा दिन नपाएपछि हामीले आफ्नो योग्यता क्षमता प्रदर्शन कहाँ गर्ने, कसरी गर्ने? अनि त्यसपछि 40 शिक्षक भनेर नामाङ्करण गर्ने, हेला गर्ने। हामीले पढाएका शिक्षकहरू सचिव हुँदा हामी सक्षम हुने, तिनीहरू चाहिँ नीति निर्माण गर्ने ठाउँमा हुँदा हामी सक्षम हुने।
केही समय अलिकति गाह्रो हुन्छ, साह्रो हुन्छ, किनभने आन्दोलन हो र आन्दोलनले चाहिँ विकाससँगै हामी विनाश पनि निस्किन्छ भन्छौँ हामी। त्यो भएको कारणले गर्दाखेरि केही समय विद्यार्थीलाई दुःख भए तापनि हामी त्यो दुःखलाई चाहिँ चाँडै नै चाहिँ बिदाको समयमा अथवा अन्य कुनै समयमा चाहिँ हामी पठन पाठनलाई, उनीहरूको पठन पाठनलाई हामी रोक्ने छैनौँ। तर के हो भन्दाखेरि यो विधिको शासन चाहिँ लागू गर्नु पर्यो। विधिको शासन आखिर कति दिन सडकमा चाहिँ एउटा बौद्धिक वर्गलाई चाहिँ सडकमा उतारेर चाहिँ राज्यले यो तमासा गरिराख्ने त? हामी विद्यार्थीलाई हामीले बुझाइरहेका छौँ। मैले कति आउनुभएका भाइ बहिनीहरू, साना भाइ बहिनीहरूसँग पनि सोधेको छु, तिमीहरू किन आएको भनेर सोद्धाखेरि हाम्रा गुरुहरू यहाँ आउनुहुन्छ, हामी पढ्न पाएको छैनौँ। मन त हाम्रो पनि रोएको छ नि त, हामीले हाम्रा विद्यार्थी भाइ बहिनीलाई पढाउन नपाउँदै गर्दाखेरि हाम्रो पनि मन रोएको छ, हामीलाई यहाँ बस्न रहर छैन। म त काठमाडौँको हो, हेर्नुहोस्, दुर्गम जिल्लाबाट चाहिँ साथीहरू यहाँ आउनुभएको छ, 4 महिना 5 महिनामा बल्ल तलब पाउनु भएको छ। त्यो तलबले चाहिँ उहाँहरू यहाँ टिक्न कति गाह्रो छ। अझै तपाईँलाई चाहिँ एउटा कर्मचारीले चाहिँ 13,500मा एउटा लेखापाल बसिरहेको छ, 8,000मा एउटा कार्यालय सहयोगीले काम गरिरहेको छ, एउटा बाल विकासकोले 10,000मा काम गरिरहेको छ। हेर्नुहोस् त, यो यति महँगो सहरमा साथीहरू कसरी टिकिरहनु भएको छ भनेपछि राज्यले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको आइएलओको चाहिँ रुल्सलाई फलो गर्नु पर्दैन, मान्नु पर्दैन। राज्य चाहिँ सरकारमा चाहिँ चलाउँछु भन्ने, तर सरकार चलाउँदै गर्दाखेरि सरकारले एउटा न्यूनतम आफ्नो चाहिँ नर्म्स पनि पुरा गर्नु पर्दैन त।
शिक्षण जस्तो पेसा, शिक्षक जस्ता बौद्धिक वर्गहरू यो प्राज्ञिक क्षेत्रलाई अथवा प्राज्ञिक व्यक्तिलाई चाहिँ किन उपेक्षा गरेको होला? तपाईँलाई चाहिँ के लाग्छ?
पक्कै पनि सर, यो चाहिँ कस्तो भनेको एउटा भाष्य नै कस्तो सिर्जना गरेको छन् यी शिक्षक भनेका अघि नै सरहरूले पनि भन्नुभयो, यी राजनीतिका झोला बोक्ने हुन्, यी झोले हुन्, यिनीहरू खालि चाहिँ विभिन्न पार्टीका बोक्छन् अनि यिनीहरू चाहिँ स्कुलमा पढाउँदैनन्, बाहिर बाहिर जान्छन्, चाहिँ आफ्नो काम गर्दैनन्, अरूको काम गरेर पार्टीको काम गरेर हिँड्छन् र आफ्नो पार्टीले यिनीहरूलाई बचावट गर्छ भन्ने किसिमको चाहिँ एउटा चाहिँ भाष्य सिर्जना गरिदिएको छन्। के नियामक निकाय छैन यहाँ? स्थानीय चाहिँ शिक्षा युवा तथा खेलकुद शाखाहरू छैनन् यहाँ? तिनीको काम के त? तिनले नियमन गर्नु पर्यो नि त। यदि त्यस्ता किसिमले कुनै शिक्षकले अथवा कुनै कर्मचारीले पार्टीका झोला बोकेका छन् अथवा राजनीतिक रूपमा चाहिँ उनीहरू हिँडेका छन् भने तिनीहरूलाई कारवाही गर्नु पर्यो नि त। तर सबैले एउटै डालोमा राखेर त हेर्न भएन नि त, होइन? गरिरहेको छ त, तर यदि कसैले त्यस किसिमको चाहिँ गलत किसिमको कार्यहरू गरिरहेको छ भने त्यस्तालाई त कारवाही गर्नु पर्यो नि त।
काठमाडौँभित्र मात्रै लिने हो भने त हामीले 71% भन्दा बढी विद्यार्थी पास गराएका छौँ। हाम्रो विद्यालयमा जस्तो मेरो विद्यालयमा 84% पास भएको छ विद्यार्थीहरू। सरकारी स्कुलमा पढाउँछु, त्यो एक ठाउँ एक ठाउँमा काहीँ कतै भएन कमजोरी भयो भनेर हुन्छ र? त्यसले गर्दाखेरि शिक्षकहरूलाई हेर्ने दृष्टिकोण सङ्लो हुनुपर्छ। योचोटिको आन्दोलनमा शिक्षक ढाँटिनेवाला छैन।
शिक्षकहरूलाई हेर्ने दृष्टिकोण सङ्लो हुनुपर्छ र शिक्षक पनि स्वयं सङ्लो हुनुपर्छ।
एकदम शिक्षक त हुने नै सङ्लो हो। शिक्षक स्वच्छ हुनुपर्छ, सफा हुनुपर्छ, रहरले पढाउनुपर्छ। कक्षामा विद्यार्थीले गइसकेपछि बच्चाको दिमागको आँखा, भित्री आँखा पनि देखाउनुपर्छ, बाहिरी आँखा पनि देखाउनुपर्छ। शिक्षकले ढाँट्नु हुँदैन, झुटो बोल्नु हुँदैन। किनभने झुटो बोल्यो भने एन्सर मिल्छ, म्याथमा एन्सर मिल्छ, झुटो पढायो भने सही एन्सर हुन्छ, पास हुन्छ, हुँदैन नि। शिक्षकको पेसा धर्म पनि सत्य, न्याय र निष्ठामै हो। हामी तिनचोटि ढाँट्यौँ। तिनचोटि कसरी भने एउटा 75मा ढाँट्यौँ, अनि अर्को 77मा ढाँट्यौँ, अनि 80मा पनि ढाँट्यौँ। हाम्रो जब प्रदीप नेपालजी चाहिँ यहाँ शिक्षा मन्त्री भइराखेको बेला हाम्रो आन्दोलन थियो, त्यस बेला उनले के भने, प्रदीप नेपालले आफू बालवाला मन्त्री भएको बेला भने म शिक्षकसँग बोल्दिनँ, म शिक्षकसँग वार्ता गर्दिनँ भने। आज प्रदीप नेपाल पताल मुनि छन्, उनले हारे चुनाव पनि। यो जो शिक्षकहरूको यति धेरै भेला छ, हामी झुप्रो झुप्रोमा गएर शिक्षाको ज्ञानको चेतनाको बत्ती बाल्ने मान्छेहरू हौँ। हामीलाई उपेक्षा गर्ने, हेला गर्ने मान्छेहरू यो आगामी चुनावमा साह्रै नराम्रो गतिले पिल्सेर जान्छ। त्यसले गर्दा म उनीहरूलाई के भन्छु भने, अघि भने कञ्चनजङ्घादेखि काँकरभिट्टादेखि कञ्चनपुरदेखि कालापानीसम्म यो 4 किल्लाको शिक्षकहरू हामी छौँ। हामीलाई हेला गर्ने तिनचोटि त ढाँट्यौँ, अब चौथोचोटि ढाँटिनु हुँदैन। यदि हामी शिक्षकलाई उपेक्षा गर्छ, हेला गर्छ, तिरस्कार गर्छ भने तिनीहरूको चाहिँ चुनावमा चाहिँ कुनै हालतमा शिक्षकले देखाएर छोड्छ। तिनीहरूलाई कहाँ कस्तो बनाउनुपर्छ, भ्यागुता पल्टाइ, त्यो भदौमा बाढी आउँदा भ्यागुता कसरी पल्टिन्छ। अहिले प्रदीप नेपाललाई हेर्नु तिमीले, प्रदीप नेपालले जब शिक्षकलाई हेला गरे उनको स्थिति के भयो अहिले भने, अहिले यहाँनिर चाहिँ चटकै भाषण गरेर तुक्का हानेर शिक्षकहरू चाहिँ रहर पुर्याउन नाच्न आएका हुन्, गाउन आएका हुन्, शिक्षकहरू सडकमा नाच्छन्, रहर पुर्याउँछन्, जान्छन्, त्यो भनेर हुन्छ र? हामी शिक्षकले देखाउँछ यो चौथोचोटिको आन्दोलन हो। त्यसले गर्दा यो आन्दोलनबाट शिक्षक हट्नेवाला छैन, माग पुरा हुन्छ, वार पार हुन्छ।
नमस्कार, म दिलीप पहाडी। मेरो विद्यालय श्री हर्कपुर मावि हर्कपुर ओखलढुङ्गा। मेरो स्थायी घर चाहिँ सिन्धुली फिक्कल हो। म यो आन्दोलनको दौरानमा आज 15औं दिन भइसकेको छ, यही आन्दोलनकै पेरिफेरीमा छु। हस्, धन्यवाद।
धेरै शिक्षकहरूको अब आन्दोलन गर्ने तरिका पनि फरक फरक हुन्छ, कसैले देउडा खेल्दैछन्, कसैले नाचेर। हजुरले चाहिँ अब कुन तरिकाले अब सरकारलाई ध्यान आकर्षण गराउँदै हुनुहुन्छ?
म सृजनात्मक तवरले, रचनात्मक तरिकाले ध्यान आकर्षण गराउँदैछु। एउटा मैले सुनाउने कविता चाहिँ यहाँहरूलाई थाहा छ, जोगी बाबाजी सन्यासी भन्नुहुन्छ, उहाँहरूले अलख बम बम भन्ने शब्द प्रयोग गर्नुहुन्छ। एउटा शिक्षकले आज अलख बम बम शब्द प्रयोग गर्दैछ, किन गर्दैछ यो कविताले बोल्नेछ। यहाँहरूको अनुमति लिएर म सुरु गर्छु। मेरो कविताको शीर्षक छ अलख bomb bomb. Hello sir, hello miss, कति घोत्लिरहने यो चिन्तन स्थलमा, बरु चुइगम चपाएर दिन काटौँ, चोरमाथि चकार हुन नसकेकोमा धित मर्ने गरी आफैलाई गाली गरौँ। आउनुहोस् sir miss, hello sir hello miss, अब कसैको स्वर चिम्टी नबन्ने प्रण गरौँ। पेसा छ पुच्छर निमोठिरहनु पर्ने, पेसा छ पुच्छर निमोठिरहनु पर्ने, आचार निष्ठा सिकाइरहनु पर्ने, धोबीको गधा जस्तो उही कुवामा सधैँ धाइरहनु पर्ने, ज्यावल बनेर जन्जालहरूको वेतन जीवन चलाइरहनु पर्ने। हेलो सर हेलो मिस चेतना भया, हेलो सर हेलो मिस चेतना भया, चाउरे मायाले पार्ने भनेकै चिल्लाराम हो।
ऊ हेर्नुहोस् त खोजमा पुगेछन् ख्वामी त खोचे थाप्ने न्युमा। ऊ हेर्नुहोस् त खोजमा पुगेछन् ख्वामी त खोचे थाप्ने न्युमा, चमेरे नीतिको चरम बिन्दुमा चुडामणि नै चक्रव्यूहमा। हेलो सर, हेलो मिस, जबसम्म हामी अड्कल गीताको गवाई सुन्छौँ। हेलो सर, हेलो मिस, जबसम्म हामी अड्कल गीताको गवाई सुन्छौँ, बिना गाण्डीवको अर्जुन पाउँछौँ, कृष्ण बिनाको कुरुक्षेत्र देख्छौँ। भ्रान्तिलाई आफ्नो क्रान्ति सम्झिएर अरू के बनिएला र उही त हो चिलिम दोर्जे भन्छौँ। स्यालको हुइयामा सिंह भएर पनि नगर्जनु नादानी हो। स्यालको हुइयामा सिंह भएर पनि नगर्जनु नादानी हो। हेलो सर, हेलो म्याम, कि त लागौँ उद्योगी भएर, कि त लागौँ उद्योगी भएर, कि त लागौँ जोगी भएर। अलख बम बम, अलख बम बम।
हाम्रा नेताहरूले के बोल्यौँ भन्ने पनि बिर्सिसके। अब नेताहरूलाई पढाएर हामीले क्लास लिनुपर्नेछ, होइन भने अन्तर्राष्ट्रिय जगतमा पनि यी हाम्रा राज्य सञ्चालन गर्ने पक्षले देशकै बेइज्जत गर्ने अवस्थामा छन्। यस्तो नहोस् भन्ने हाम्रो दृढ सङ्कल्प विश्वास हो। त्यसकारण यिनीहरूको अझै पनि चेत पचोस् भनेर हामी कामना गर्छौँ।
17-18 थरीका शिक्षकहरू बनाएको छ सरकारले अघि, त्यसले गर्दाखेरि शिक्षकलाई मार परेर सामुदायिक विद्यालयको अवस्था कमजोर बनेको हो कि होइन?
एकदम हजुरले असाध्यै मैले बिर्सेको कुरालाई ल्याएर जोडिदिनु भयो, तपाईँलाई धन्यवाद। राज्यको चाहना के हो भने जति थरीका फुटाउ राज गर, जति थरीका शिक्षकहरू बनाउन सकिन्छ, जति थरीका कर्मचारी बनाउन सकिन्छ, अनि उनीहरूको तागतलाई छिन्न भिन्न पार्न सकिन्छ भन्ने कुरा सरकारले बुझेको हो भने यो आन्दोलनलाई के भने यो आन्दोलन शिक्षक महासङ्घको हो, एउटा मात्रै सङ्घ छ शिक्षक महासङ्घ। यसरी सरकारले बुझोस्। अब हामीले 18 थरीका शिक्षक, हामी 22 थरीका शिक्षक, 10 थरीका शिक्षक बनाएर हामी फुटालेर शिक्षक आन्दोलनलाई पनि तुहाउँछौँ भनेर सरकारले सोचेको हो भने यो सरकारका दिनगन्ती सुरु त भइसकेका हुन्। अब 15 दिन त यो सरकार तुहुँदै तुहुँदै गइसकेको छ। अब तुहेर पनि सरकार असाध्यै लज्जाजनक अवस्थामा तुहुने स्थिति नआओस्, किनभने यो राज्यलाई, यो राज्य सरकारलाई विदेशले पनि हेरेको छ, प्राज्ञिक वर्गहरूले पनि हेरेका छन्, अन्तर्राष्ट्रिय जगतले हेरेको छ, यहाँ भएका सङ्घ सङ्गठनहरू सबले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा समर्थन प्राप्त गरिरहेको छ। यो प्राज्ञिक क्षेत्र हो। यो क्षेत्रमा राजनीति लादेर शिक्षकहरूलाई अपहेलित गर्नु भनेको राज्यलाई ध्वस्त बनाउनु हो, संयन्त्रलाई ध्वस्त बनाउनु हो, आफै पनि ध्वस्त हुनु हो, राजनीतिक भविष्य पनि सिद्ध्याउनु हो। र यो राज्य व्यवस्थाप्रति शिक्षक लगायतका जनताको धारणा समेत परिवर्तन बनाउनु हो।
जस्तै कक्षा कोठामा शिक्षकहरू, गुरुआमाहरू, गुरुहरू चाहिँ निराश भएर प्रवेश गरेको भएर राम्रो नतिजा नआएको हो कि व्यवस्थापन समितिमा पार्टीको मान्छे घुसेर राम्रो नतिजा नआएको हो कि किन होला त? तुलनात्मक रूपले निजीमै राम्रो किन छ सर?
यो गिलासमा आधा दुध छ भने जस्तो प्रश्न भयो तपाईँको। राम्रो नतिजा नआएको कहाँ? नराम्रोलाई मात्रै हेर्ने कि राम्रोलाई पनि हेर्ने?
औसतलाई हेर्ने हो भनेदेखि चाहिँ
राम्रा हो, अवसरलाई हेर्न त प्रधानमन्त्रीलाई हेरौँ न, हामीलाई मात्रै किन हेर्ने नि? राज्य सञ्चालन गर्ने, नीति निर्माण गर्ने व्यक्तिको पर्सेन्टलाई हेर्नुहोस् न, कति पर्सेन्ट छ प्रधानमन्त्रीको? हाम्रो पर्सेन्टले, हामीले पर्सेन्ट प्रधानमन्त्रीका झैँ ल्याउने हो भने हामीले 99%, अब कापी जाँच त बाँकी छन्, हामी 99% पास गर्छौँ। हामी आफैमाथि चाहिँ बेइमानी नगरौँ भनेर हो। कापी त हामीले जाँच्छौँ नि, विद्यार्थी सबै पास गराउने नम्बर हाल्ने तागत हाम्रो हातमा थिएन। हामीले बेइमानी नगर्नको निम्ति जस्तो रिजल्ट हो त्यही प्रकाशित गरेका छौँ। हामीले आफ्नो कक्षा कोठामा खपेका छौँ, खटेका छौँ। हामीले अब कापी जाँच्छौँ, हाल्यौँ त विद्यार्थीलाई खुरु खुरु 100मा 99, अनि त्यही नतिजा देखाइदिउँ भने सरकारले देख्थ्यो होला। आफ्नो 28 नदेख्ने अनि अरू शिक्षकलाई दोष दिन मिल्छ? लाज लाग्दैन यिनीहरूलाई?
त्यसो भए तपाईँले कमेन्टमा हेर्न सक्नुहुन्छ, जनताको प्रतिक्रिया हेर्न सक्नुहुन्छ, लाखौँ करोडौँले हेरिरहेछन् होइन, तपाईँहरूलाई हेरिरहेछन् नि त। मान्छेले के भन्छन् भन्दाखेरि या त तिनीहरूको बुझाइ गलत छ, तपाईँले स्पष्ट पारिदिनुहोस् अहिलेको अहिले होइन। के छ भन्दाखेरि शिक्षकहरू पार्टीका छन् बारम्बार नै भनिन्छ क्या।
कति मिठो कुरो ल्याउनु भयो,
तपाईँहरू चाहिँ त्यो पार्टीको भएर पार्टीको झोला बोकेर विद्यार्थीलाई पठन पाठन गराउँदै हुनुहुन्छ भनेदेखि यसरी नै नतिजाहरू खस्किँदो क्रममा भइरहेको हो कि भन्ने छ नि त। तपाईँले चिरफार गरिदिनुहोस् त आज।
अत्यन्त राम्रो पोइन्ट ल्याएर तपाईँले कोट्याउनु भयो, धन्यवाद दिन्छु तपाईँलाई फेरि पनि। किनभने तपाईँको फेसमा कमेन्ट गर्नेहरू को हुन् भनेर विचार गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ।
कस्ताले कमेन्ट गरेका छन्, तिनको ब्याकग्राउन्ड के हो, कमेन्ट गर्नु बौद्धिक वर्ग देख्नु भएको छ। एउटा चाहिँ नि नक्कली फोटो हालेर नक्कली नाम राखेर कमेन्ट गर्नेहरू प्रशस्तै छन्। शिक्षकलाई शिक्षक हो भनेर चिन्ने व्यक्तिहरूले नराम्रो कमेन्ट गरेको छैन। प्राज्ञिक वर्गहरू धेरै छन्। यो देशले कस्ता वर्ग उत्पादन गरेका छ राज्यले भन्दा त्यस्तै कमेन्ट गर्ने वर्गहरू राज्यले उत्पादन गरेकाहरूले शिक्षकलाई गाली गरेका छन्। नक्कली फेसबुक आइडी खोल्नेहरूले शिक्षकलाई गाली गरेका छन्। हजुरहरू जस्तो पत्रकारज्यूहरू यहाँ आउनु भएको छ, हामी शिक्षकहरूका चाहिँ नि मागहरूलाई लिएर हाम्रा विचार राखिदिनको निम्ति, राज्य समक्ष पुर्याउनुको निम्ति आउनु भएको छ। तपाईँहरूको तहबाट त्यस्ता कमेन्टहरू आएको मैले देखाएको छैन, आउनु पनि आउँदैन। किनभने शिक्षक एउटा प्राज्ञिक वर्ग हो, राज्यको जनशक्ति उत्पादन गर्ने क्षेत्र हो। त्यो क्षेत्रलाई धमी ल्याउनु त हामीलाई पनि पाप लाग्छ। हाम्रो पनि कर्तव्य, हामी राज्यका नागरिक होइनौँ, हामीलाई हाम्रो देशप्रतिको माया छैन। हामीले वीर बलभद्रदेखि लगायतका धेरैका इतिहासहरू हामीले पढेर आएका होइनौँ। हाम्रो इतिहास कस्तो छ भन्ने हामीलाई थाहा छैन। हाम्रो त्यो इतिहासलाई जोगाउनको निम्ति हामी तन मन धनले लागिपर्छौँ, लागेकै छौँ र त्यसैलाई देशको राज्यको इज्जत जोगाउनुको निम्ति पनि हामीले यो आन्दोलन गर्नु जरुरी थियो, गरेका छौँ। र हाम्रा माग पुरा नभएसम्म यो आन्दोलन कुनै पनि हालतमा टुङ्गिँदैन। राज्यले व्यवस्था गर्यो भने टिचरहरू आउँछन् र घर फर्कन्छन् भन्ने हिसाबले सोचेको हो भने अझै पनि बहिरो सरकार छ भने इयरफोन लगाएर सुन्नुहोस्, यो आन्दोलन यही शान्तिपूर्ण रूपमा रहिरहला भन्ने मलाई लाग्दैन।
त्यसो अन्तिममा तपाईँले यो कुरा भनिदिनुहोस् कि सामुदायिक विद्यालय, सरकारी विद्यालयको राम्रो गुणस्तरीय विद्यालय हुनलाई, उदाहरणीय विद्यालय हुनलाई, अत्यन्तै राम्रो नतिजा दिनको लागि चाहिँ कस्तो हुनुपर्छ, के के कुराले यसमा रोल खेल्छ त?
मुख्य कुरा त के छ भने शिक्षकहरूलाई राज्यले दिनुपर्ने सेवा सुविधाहरू, मान सम्मानका कुराहरू पनि हुन्छ। सबै कुराहरू पैसामा मात्रै अल्झेको हुँदैन, धनमा मात्रै अल्झेको हुन्न। मान्छेले आफ्नो आत्मस्वाभिमान पनि चाहेको हुन्छ। राज्यले हाम्रो चाहिँ नि जसरी राज्यको एउटा अङ्ग हो है शिक्षकहरू पनि हाम्रै राज्यमा एउटा जनशक्ति उत्पादन गर्ने केन्द्र हो, यो शक्ति केन्द्र हो भनेर जहिलेसम्म राज्यले बुझ्दैन तहिलेसम्म यो अवस्था रहेन।
तपाईँलाई के लाग्छ? तपाईँलाई लास्टमा यो कुरा भनिदिनुहोस् कि अघि उपेक्षा त उपेक्षै अलिकति भयो होइन, तर ठिक छ, यो भिडमा चाहिँ तपाईँले यो कुरा भनिदिनुहोस् कि शिक्षकप्रति सम्मान छ, प्रश्न गर्ने मैले तपाईँलाई सम्मान गरिरहेको छु है, तर के छ भन्दाखेरि नि पार्टीका झोला नबोक्नेहरू कति छन्, बोक्ने कति छन्, तपाईँको तथ्याङ्कगत रूपमा भनिदिनुहोस् त।
गर्नुभएको एकदम म तपाईँलाई भन्नु तथ्याङ्कगत रूपमा त मैले तथ्याङ्क टिपेर ल्याउने कुरा होइन। म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु। म 46 सालको जनआन्दोलनमा जेल परेर यहीँ चुनाव लडेर सोभी साथी भएको मान्छे हुँ। आज मलाई राजनीति भन्ने शब्दबाट घृणा लाग्छ, मलाई टिचर मात्रै हुँ भन्न मन लाग्छ। राज्यले यस्तो अवस्था सिर्जना गरेको छ कि मैले शब्दमा तपाईँले सोधेको प्रश्नको जवाफ दिने ठाउँ पनि छैन।
ओहो, भनेपछि राजनीतिप्रति वितृष्णा।
वितृष्णा हाम्रो शैक्षिक वर्गको त वितृष्णा।
त्यसो भए तपाईँहरूको पेसाप्रति पनि अहिले के भइरहेको छ होइन सर, सम्मान छ, मैले भन्न खोजिरहेको तपाईँको सन्तानलाई छोड्नुहोस्, सोध्नुहोस् एकचोटि गएर, र मलाई नै सोध्नुहोस्, शिक्षक कोही बन्न चाहन्न।
ठिक छ,
अब तपाईँको पेसाप्रति किन मान्छेको ध्यान छैन, किन हेयको पेसा बन्दै गयो, त्यो पनि त हेर्नु पऱ्यो नि सर।
कुरो यहीँनिर लुकेको छ। हामी शिक्षक बन्न चाहन्छौँ, हाम्रो शिक्षक पेसा मर्यादित होस् भनेर अहिले पनि हामी आन्दोलन गरिरहेछौँ। र जो शिक्षक बन्न चाहँदैन नि त्यो राज्यको लापरवाहीको कारणले शिक्षकलाई राज्यले हेपेको देखेर मान्छे शिक्षक बन्न चाहँदैन। यही अवस्था रहने हो अबको युवा पिँढीमा भने यो शिक्षक पेसामा आउने व्यक्ति पाउन पनि गाह्रो छ। ल हजुरहरूले विश्लेषण गर्नुहोस्।
त्यो भनेको त बिजोग भयो नि त सर।
अब हामीलाई सरकारले जुन उपेक्षा गरेको देख्छ नि, सबै जगतले त देख्छ, त्यो उपेक्षित टिचरलाई देखेपछि अब शिक्षा क्षेत्रमा शिक्षक पेसा अँगाल्न आउने अबका पिँढीहरू हिचकिच्याउँछन्। हेर्नुहोस्, अब यसले राज्यले कस्तो खालको चाहिँ नि शिक्षा प्रणाली लागू गर्नुपर्ने हो। विदेशी एनजिओहरूले जस्तो जस्तो नीति बनाई भनेर भन्यो त्यही अनुसार लिने र अलिकति कमिसन खाने। अनि जुन हेर्नुहोस् त, हाम्रा इतिहासका पुस्तकहरू हराइसके, हाम्रो भाषा विषय हराइसके, हाम्रा चाहिँ नि विषयहरू कस्ता आएका छन् भन्दा हाम्रा छोराछोरी विदेशी सिको गर्ने, हाम्रो आफ्नो राज्यको संस्कार र संस्कृति बिर्सने। हामीले इतिहास पढाउँदा विदेशीहरूका नामै नसुनेका मान्छेहरूका इतिहास पढाउनु पर्ने, हामीले अरूको पूजा गर्नुपर्ने, अरूका जन्मदिवस बनाउनु पर्ने, अनि हाम्रा पुर्खाहरूलाई हामी सधैँ हेला गरेर बसिरहने वातावरण सिर्जना गर्ने। अनि हामीले विद्यालयमा आउने विद्यार्थी भाइ बहिनीहरूलाई कहाँ छ इङ्ग्लिस मिडियमको विद्यालय कुन छ, कहाँ के छ भनेर विद्यार्थीले दुध कहाँबाट पाइन्छ भन्यो भने डेरीमा पाइन्छ भने, गाईले दुध दिन्छ भैँसीले दुध दिन्छ भन्ने शिक्षा छैन। अहिले के छ भने पूर्णतया सैद्धान्तिक शिक्षा प्रणाली, कागजले पढाउने हो कि व्यवहारले पढाउने हो। कागजमा चाहिँ फर्स्ट डिभिजन पास गरेको छ, कागज 98% ल्याएको छ, त्यो व्यक्ति गएर कक्षा कोठामा यदि साँच्चै लेखेर ल्याएको होइन र पेन्सिलले मेटाउँदै उत्तर पुस्तक राम्रो गराउने प्रणालीका कतिपय विद्यालयहरू मैले एक नै यही भनेर तोकेर अपहेलित गर्न चाहन्न। हामी पेन्सिल लिएर कापी जाँच्न बस्दैनौँ, हामी रातो कलम लिएर कापी जाँच्न बस्छौँ। हामीले आफूले पर्सेन्टेज ल्याउन चाहने हो भने नि 98 मैले भने सबै सरले कापी जाँच्नुहुन्छ, 98% एसईको रिजल्ट पनि निस्किन्छ। लेखेर राख्नुहोस्, आज यो मिडियामा हालिदिनुहोस्।